लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
ए हजुर, ल है ल, सबैजनाले चाहिन पर्यो लेकसाइड टिभीलाई सब्सक्राइब गर्नु पर्यो।
यिनै हुन् पाइलट प्रभाकर केसी, जसले लाखौं प्रयास गरे तर न आफू बचे न अरूलाई बचाउन सके। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीको अनेक प्रयासहरू विफल भएको छन्। मौसमको प्रतिकूल असरले गर्दा ताप्लेजुङमा बुधबार भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। ताप्लेजुङको लिङखिम र फुरुम्बु गाउँपालिकाको बीच भागमा अवस्थित सिस्ने खोलामा हेलिकप्टर दुर्घटनामा परेको हो। संघीय प्रहरी इकाइ धरानका एसएसपी शरद खत्रीका अनुसार दुर्घटनामा परेका सबै 7 जनाकै निधन भएको छ। घटनास्थलमा सबै 7 जनाको शव भेटिएको छ। उनले भने दुर्घटनास्थलमा प्रहरीको टोली पुगिसकेको छ। क्याप्टेन प्रभाकर केसीले चलाएको एयर डाइनेस्टीको एमआई एयरबस हेलिकप्टर मन्त्री अधिकारी सहित 6 जना यात्रुलाई लिएर तेह्रथुमको चुहान डाँडा स्थित निर्माणाधीन एयरपोर्ट अवलोकनपछि ताप्लेजुङतर्फ लागेको थियो। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङछिरिङ शेर्पा, प्रधानमन्त्री केपी शर्मा ओलीका सरकारी स्वीकृत सचिव अर्जुन दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद शेरचन र अर्का एकजना सवार थिए। मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुहान डाँडा स्थित विमानस्थल अवलोकन गरिसकेपछि ताप्लेजुङ पुगेका थिए। दुर्घटनामा परेको एयर डाइनेस्टीको हेलिकप्टरको सानो भाग बाहेक सम्पूर्ण जलेर नष्ट भएको छ। दुर्घटनामा मृत्यु भएकाहरूको शव पनि आधा आधा जलेको देखिएको उद्धारका लागि घटनास्थल गएका श्रमिक हेलिकप्टरका पाइलट विवेक खड्काले बताए। दुर्घटनामा परेको हेलिकप्टरको सानो भाग बाहेकको सबै जलेको देखेको उनले बताए। धुवाँ देखे होभर गरेर हेर्दा सानो भाग बाहेक सबै जलेको देखियो। खड्काले भने शवहरू पनि आधा आधा जलेको देखिन्थ्यो। उनका अनुसार पाथिभरामा हावा निकै चर्को थियो भने बादल पनि निकै बाक्लो लागेको थियो। पाइलट खड्काका अनुसार दुर्घटनास्थल हेर्दा हेलिकप्टर घुम्ने क्रममा दुर्घटनामा परेको हुन सक्ने बताए। हवस् त, यस्तै ताजा खबरको लागि हामी सँगै रहनुहोला। धन्यवाद।